ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगते कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवनिधिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमयः प्रदीप। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतो कुलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति गीतैस्तवैर्देवैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं साधुनः। ध्यानावस्थिततदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीकृष्णचन्द्राभ्यां नमः। बोलिए राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की, प्राणी मात्र की। चढाउनु होला सबैले, खोइ चढाएको
चढाएको छैन पर्ने भने
सबैजना मग्न हुनुभएको छ।
चढाएको छैन भने।
जय राधे। श्याम सुन्दर भगवान की जय जय जय।
ए नारायण।
के अरे प्रभा दिदी? भूत यहाँ लाइभ यस्तो गरेर चाहिँ।
गाह्रो छ।
ल ल ल, यो भाइले त तोरी नै तान्नु त। श्याम सुन्दर भगवान की जय जय। ओम राधे गोविन्द गोविन्द गोपाल, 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 राधे अरे बुवा।
बत्ती काट्नु धेरै आउँदैन।
हरि ओम। अब एकैछिन पाठ हुन्छ, पारायण हुन्छ। हजुरहरू सबैजना शान्त भएर श्रवण गर्नुहोला।
अब पर्सिको हप्ता उता जाने 10 गते बहुदशैं।
ॐ श्री परमात्मने नमः। श्री महाभारतम् अतः सम्भव पर्व एकोनशीतितमो अध्यायः। शुक्रवाच मम विद्यां निर्द्वन्द्वा ऐश्वर्यं हि फलं मम दैन्यं साठ्यं च जयमह्यं च नास्ति मे धर्मतः। यपरेषां नरो नित्यमतिबाधां तितिक्षते देवयानि विजानीहि तेन सर्वमिदं जितं। यसमुत्पतितं क्रोध निगृह्णाति हयं यथा शयन्ते त्युच्यते सद्भिर्न यो रश्मि सुलम्बते। यसमुत्पतितं क्रोधमक्रोधेन निरस्यति देवयानि विजानीहि तेन सर्वमिदं जितं। यसमुत्पतितं क्रोधक्षया क्षमहे येह निरस्यति यथो रगतो संजीर्णा स वै पुरुष उच्यते। यसं धारयते मन्युर्योतिबाधां तितिक्षते यश्च तप्तो न तपति दृढं सोऽर्थस्य भाजनं। यो यजे परिशान्तो मसि मासि मासि शतं समा न क्रुद्धेत यश्च सर्वस्य तयोरक्रोधनोऽधिका। क्रुद्धस्य निष्फलान्येव दानयज्ञतपांसि च तस्मादक्रोधेन यज्ञतपोदानमाफलं। न पूतो न तपस्वी च न यज्वा न च कर्मवित् क्रोधस्य यो वशं गच्छेत् तस्य लोकभयं न च। पुत्रभृत्यसुरनिमित्र भार्या धर्मस्य सत्यता तस्यैतान्यपयास्यन्ति क्रोधशीलस्य निश्चितं। यत्कुमार कुमार्यश्च वैरं कुर्युरचेतसः न तत्प्राज्ञेन कुर्वन्ति न विदुस्ते बलाबलमय न विदुस्ते बलाबलमय। देवयान्युवाच वेदान्तात् बालापि धर्माणां यदिहान्तरम् अक्रोधे चातिवादे च वेदसापि बलाबलमय। शिष्यस्य शिष्यवृत्तेषु न क्षन्तव्यं बभूषिताः तस्मात् सङ्कीर्णवृत्तेषु वासो मम न रोचते। पुंसांसो ये हि निन्दन्ति वृत्तेनाभिजनेन च न तेषु निवसति प्राज्ञा श्रेयोऽर्थी पापबुद्धिषु। तेषु तेन विजानन्ति वृत्तेन विजनेन च तेषु साधिषु वास्तव्यं स वासः श्रेष्ठ उच्यते। सुयन्त्रिता वरा नित्यं विहीना सधनैर्नरा दुर्वृत्ता पापकर्माणा चाण्डालधनिनो विवा। अकारणे च दिशन्ति परिवादं वदन्ति च न तत्र निवसातोऽपि पाप्माति पापमतां व्रजते। सुकृते दुष्कृतं वापि यत्र सञ्जति यो नर ध्रुवं रतिर्भवेत् तत्र तस्मात् दोषं न रोचते। वाग्दुरुक्तं महाघोरं दुहित्री वृषपर्वण मम मथनातिहृदयमग्निकामै वारणिमै न ह्यतो दुष्करतरं मन्ये लोकेष्वपि त्रिषु। निसंशयो विशेषेण पुरुषं मम कृन्तनमे सुरनिमित्रजनातेषु सौहृदं न च कुर्वते। यसपत्नी श्रियं दीप्ता हीना स्त्री पर्युपासते मरणं शोभनं तस्य इति विद्वज्जना विदुः। अवमाप्नोति माप्नैतं शनैर्नीचेषु सङ्गता वाक्षयता वदन्नाशिन्निपतन्ति रारितः। शनैर्दुःखं सत्र विषाग्निजातं तान् पण्डितो नावसृजत् परेषु। संरोहति शरीर्विडम्बनं परशुनाहितं वाचा दुरुक्तं विभत्सं संरोहति वाक्षतामे। हरि ओम तत्सद् हे वैशम्पायनोवाच। ततो काव्यभृगुश्रेष्ठ सामान्योरुपगम्यया वृषपर्वाणमानासिनिमित्युवाचन विचारयने न धर्मसरितो राजन सत्यफलति गौरिवः शनैरावर्त्यमानो हि कर्तुर्मूलानि कृन्तति। त्रिपुत्रेषु वा निपुत्रेषु वा न चोदात्मनि पश्यति फलतेव ध्रुवं पापं गुरुभुक्तमिवोदरे। अधियानमितं राजान क्षमावन्तं जितेन्द्रियम् अदघातयथा विप्रा कचमागिरिशं तदा। अपापशीलं धर्मज्ञ शुश्रूषां गृहे रतं वरदतनरततस्तस्य वदा च दुहितृर्मम। वृषपर्वनिबोधेदं त्यक्ष्यामि तं सबान्धवं तद्विषये राजन् न शक्ष्यामि त्वया सह। अहो मामभिजानासि दैत्यमिथ्याप्रलापिनं यथमेवात्मनो दोष नैच्छस्युपवेक्षसे। वृषपर्वोवाचः यदि ब्रह्मणि घातयामि यदि वा क्रोशयाम्यहं शर्मिष्ठाय देवयानीं तेन गच्छामि सद्गतिमे। न धर्म न वृषावादं त्वयि जानामि भार्गव त्वयि धर्मस्य सत्यं च तत्प्रसीदतु नो भवान्। सत्यस्य नापहायातं त्वामितो गच्छसि भार्गव। समुद्रं सम्प्रवेक्ष्यामो नान्यदस्ति प्रायणः। यद्देव देवान् गच्छेतां मां त्यक्तां च गृहाधिप। सर्वत्यागं ततः कृत्वा प्रविशामि हुतासन। शुक्रवाच समुद्रं प्रविशध्यं वा दिशो वा द्रवतासुरा दुहितृर्न प्रियं सोढुं शक्तेऽहं दयिताय मे। प्रसादतां देवयानी जीवितं यत्र मे स्थितं योगक्षेमकरस्तेऽहमिन्द्रस्यैव मे स्थितं। योगक्षेमकरस्तेऽहमिन्द्रस्यैव बृहस्पति। वृषपर्वोवाच यत्किञ्चिदसुरेन्द्राणां विद्यते वसुभार्गव वै अस्ति गवासां च तस्य तां मम चेश्वर। शुक्रवाच यत्किञ्चिदस्ति द्रविणं दैत्येन्द्राणां महासुरा तस्येश्वर मम यद्या यसा देवयानी प्रसादतम्। वैशम्पायनवाच एवमुक्ता तथत्याह वृषपर्वा महाकवि देवयान्यन्तिकं गत्वा तमर्थं प्राह भार्गव। देवयान्युवाच यदि त्वमीश्वरः तात राज्ञवित्तस्य भार्गव नाभिजानामि तदतेऽहं राजा तु वदतु स्वयं। वृषपर्वोवाच न कामाभिकामासि देवयानी शुचिस्मिते तत्तेऽहं सम्प्रदास्यामि यदि वापि हि दुर्लभम्। देवयान्युवाच दासी कन्या सहस्रेण शर्मिष्ठामपि कामये अनुमां तत्र गच्छेत् सा यत्र दद्यात् स मे पितः। वृषपर्वोवाच उत्तिष्ठ त्वं गच्छ धात्री शर्मिष्ठां शीघ्रमानय यं च कामयते कामा देवयानी करोतु तम्। त्यजदेकं कुलस्यार्थे ग्रामस्यार्थे कुलं त्यजते ग्रामजनपदस्यार्थे आत्मार्थे पृथिवीं त्यजते। वैशम्पायनवाच ततो धात्री तत्र गत्वा शर्मिष्ठं वाक्यमब्रवीत्। उत्तिष्ठ भद्रे धर्मिष्ठे ज्ञातीनां सुखमावह। त्यजति ब्राह्मणा शिष्यान् देवान्यान्यप्रचोदिता संय कामयते कामं सकार्योद्धृतयानगे। शर्मिष्ठोवाचः यं स कामयते काम करवाण्यहमद्यतं यद्वा मह्य यच्छुक्रो देवयानि कृते मां मध्योषा मां गमन शुक्रो देवयानि च मत्कृते। वैशम्पायनोवाच तत कन्या सहस्रेण वृता शिबिकया तदा पितुर्नियोगा त्वरिता निचक्राम पुरोत्तमाभय। धर्मिष्ठोवाच अहं दासी सहस्रेण दासी ते परिचारिका अनुतां तत्र यास्यामि यत्र दास्यति मे पितः। देवयान्युवाच ततो दुहिताहं ते यासता प्रतिगृह्यताम्। शर्मिष्ठोवाच स्तूयमानदुहिता च कथं दासी भविष्यति। शर्मिष्ठोवाच येन केनचिदार्थानं ज्ञातीनां सुखमावहते अतस्तामनुशस्यामि यत्र दास्यति ते पितः। वैशम्पायनोवाच प्रतिश्रोत्रे दासभावे दुहित्रा वृषपर्वणा देवयानी नृपश्रेष्ठा पितरं वाक्यमब्रवीत्। देवयान्युवाच प्रविशामि पुरं तात तुष्टास्मि तदिजोत्तम अमोघं तव विज्ञानमस्ति विद्याबलं च ते। वैशम्पायनोवाच एवमुक्ता दुहित्रा स द्विजश्रेष्ठो महायशा प्रविवेशं पुरं हृष्टा पूजिता सर्वदानवै। हरि ओम तत्सदे। बोलिए कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की जय, प्राणी मात्र की जय। बोलिए वृंदावन बिहारी लाल की। नारायण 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 श्रीमन्नारायण नारायण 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 बद्री नारायण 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 साई नारायण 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 साई नारायण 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 साई नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 सारै नारायण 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 नारायण। श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवान की, पलाञ्चोक भगवती माता की, महाभारत भगवान की, वैदिक सत्य सनातन धर्म की जय हो।
फुल छैन भनेर म खोज्नकै यहाँ आइपुगेँ।
मैले भन्ने हो र अनि हालेको छैन त। दुईटा फोटो हो रे, हेरिसकेको रहेछ।
अब हामीहरूले यो महाभारतको कथा आरम्भ गर्न लागेका छौँ। अब यो महाभारतको हामी सम्भव पर्वमै छौँ, आदि पर्व अन्तर्गतको सम्भव पर्व। यहाँ चाहिँ वैशम्पायनले जन्मेजयलाई बताउनु भएको। यो देवी यो चाहिँ महाभारत चाहिँ वैशम्पायनले जन्मेजयलाई, देवी भागवत चाहिँ वेदव्यासजीले जन्मेजयलाई बताएको कथा हो। अब यहाँ सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई पनि बताउनु भएको छ। शुक्राचार्यले भन्नुहुन्छ यो 79औं अध्यायमा, शुक्रवाच मम विद्या हि नरिद्वन्द्व ऐश्वर्यं हि फलं मम दैन्यं साठ्यं सचै मह्यं च नास्ति यो यधर्मतः भन्नु। शुक्राचार्यकी छोरी को थिइन् त? देवयानी। देवयानीलाई शर्मिष्ठाले गाली गरेपछि देवयानीको मन दुख्यो, चित्त दुख्यो। त्यसपछि गएर शुक्राचार्यलाई गएर कुरा लगाइन्। यो प्रसङ्ग योभन्दा अगाडि आयो होला। कुवामा खसालिदिएकी थिइन्, दुईजनाको झगडा परेर अन्त्यमा के भनिदिन् त भन्दा शर्मिष्ठाले चाहिँ वृषपर्वा दैत्यकी छोरी थिइन् देवयानी। यता शर्मिष्ठा चाहिँ शर्मिष्ठाले देवयानीलाई भन्यो नि, हे देवयानी, तिमी चाहिँ गुरुकी पुत्री भएकी हुनाले हामीले त्यहाँ अन्न खाएर बाँच्या त हो नि, हामी नभए कहाँबाट बाँच्नु र भनेर ती शर्मिष्ठाले देवयानीलाई गाली गरेकी छिन्। वचनरूपी बाण हानिन्, सहन सकेनन् भनेको छ। बाणीको चोट चाहिँ कहिले पनि जाँदैन रे। कुट्यो भने घाउचोट लाग्ला तर त्यो निको हुन्छ, तर त्यति भित्र छाप बस्दैन, तर भनेको कुरो चाहिँ जाँदैन। पछि शिवपुराणमा नि आउँछ, भोलेनाथ भगवान शङ्करले सतीदेवीलाई यही कुरा भन्नुभएको छ, बरु लट्ठीले हानेको घाउचोट निको होला, वचनले हानेको घाउचोट निको हुँदैन। तिम्रा पिताले अब वचनरूपी बाण हान्छन् है सती, यज्ञमा नजाऊ है, त्यो सहन नसकेर मरौली भन्नुभएको थियो। त्यही भएर कसैलाई पनि कठोर वचन नबोल्नु रे, किनभने हामीलाई बोल्दाखेरि के नै जान्छ र, जान्छ केही? कसैसँग बोल्दाखेरि नम्र बोलिदिने, सरल हुने, शान्त हुने, कसैलाई पनि असर पर्ने कुरो नबोल्नु। धर्म भनेको के हो त भने आत्मनः प्रतिकूलानि परे साम्न समाचरेत भनेको छ। कुनै कुरा बोल्दाखेरि हामीलाई अलिकति मनमा च्वास्स लाग्छ भने त्यो कुरो अरूलाई पनि नभन्नु, अरूलाई पनि त असर गर्छ नि, हामीलाई दुख्नेले अरूलाई पनि दुख्छ। त्यही भएर बोल्दाखेरि चाहिँ अलिकति सजग भएर सबैलाई प्यारो लाग्ने, सत्य बोल्ने, प्रिय बोल्ने भनेको छ। सत्य पनि बोल्नु र प्यारो बोल्नु, सबैलाई हित गर्ने कुरो बोल्नु, नत्र यदि बोल्दै नबोल्नु। नबोल्दा पनि त एउटा, नबोल्नु पनि एउटा तप हो, मौन व्रत, मौन तप भनिन्छ। त्यही भएर यहाँ शर्मिष्ठाको बोलीले गर्दा देवयानीको चित्त दुख्यो। अब देवयानी गुरु शुक्राचार्यको छोरी थिइन्, गएर कुरा लगाइन्। शुक्राचार्यले देवयानीलाई सम्झाउन थाल्नुभयो, हे बेटी, हे छोरी, तिमी विद्या के भनेको छ भने मेरो विद्या द्वन्द्वरहित छ। शुक्राचार्यको विद्या चाहिँ द्वन्द्वरहित भनेको पक्षपात रहित, यो आफ्नो यो अर्को। जो सत्पुरुष हुन्छ, महापुरुष हुन्छ, त्यो व्यक्तिले कुनै कसैको पनि पक्ष लिँदैन। महापुरुषले पक्ष लिँदैन, सबैमा एउटै भाव, ऊ पनि आफ्नै ऊ पनि आफ्नै। सत्पुरुषको पक्षपात हुँदैन, यो मेरो म आफ्नो पक्षको हो, यो चाहिँ अर्को पक्षको हो भनेर तुलना गर्दैन। मेरो विद्या चाहिँ कस्तो छ त भन्दा पक्षपात द्वन्द्वरहित छ र मेरो ऐश्वर्य नै यसको फल हो। विद्याको फल चाहिँ के हो त भन्दा हे छोरी, त्यो ऐश्वर्य नै विद्याको फल हो। ममा यदैन्यं साठ्यं सजै मह्यं च नास्ति यद धर्मतः। ममा दीनता, सठता, कुटिलता र अधर्मपूर्ण कुनै पनि व्यवहार ममा छैन। यहाँ भनेको छ ममा सठता, मूर्खता पनि छैन, कुटिलता पनि छैन, अधर्मपूर्ण बानी मेरो छैन। त्यही भएर जो व्यक्तिले हे छोरी कठोर वचनलाई पनि सहन सक्छ, कसैले आएर हामीलाई कठोर वाणी बोल्छ, गाली गर्छ, नराम्रा वाणी शब्द प्रयोग गर्छ, असभ्य भाषण गर्छ हाम्रो अगाडि आएर हाम्रो लागि भने जसले सहन सक्छ त्यो चाहिँ के भनेको छ भन्दा भगवानको परम भक्त हुन्छ, जगतलाई विजय प्राप्त गर्न सक्छ। देवयानी बिजानी तेन सर्वमिदं जितम। हे छोरी, त्यसैले जसले क्रोधलाई आफ्नो वशमा राखेको छ, रिस उठ्यो भनेर फ्याट्ट भनिहाल्न हुँदैन। कोही कसैप्रति मन नपर्ला, रिस उठ्ला होइन, त्यसो फ्याट्ट भन्यो भने के हुन्छ, असर गर्छ। त्यही भएर रिस उठ्यो अरे भन्दैमा क्रोधलाई के गर्ने? बसमा राख। क्रोधलाई सहनु नै सत्पुरुषको सच्चा सारथी हो भन्नुभयो। यसमुत्पतितं क्रोध निगृह्णाति हयं यथा शयन्ते त्युच्यते सद्भिर्नयो रश्मि सुलम्ब्यते। त्यही भएर क्रोधमाथि विजय प्राप्त गर भन्नुभयो यहाँ शुक्राचार्यले देवयानीले। नरिसाउ। क्रोध के भनेको छ भने नास्ति काम समो वह्नि, काम समान व्याधि, नास्ति कोप समो रिपु, नास्ति क्रोध समो वह्निर् नास्ति ज्ञानात् परम सुखम भनेको छ। कामना समानको व्याधि, हामीभित्र मनमा विभिन्न प्रकारका कामना, इच्छा, चाहना, वासना जे जे हुन्छ त्यो रोग हो रे। रोग चाहिँ के भनेको छ हाम्रो शास्त्रले भन्दा मनमा उठेका कामनाहरू, त्यो कामनालाई चाहिँ व्याधि भनेको छ। नास्ति काम समो व्याधि रे नास्ति कोप समो रिपुः, रिसाउनु बराबरको शत्रु चाहिँ अरू केही छैन भनेको छ। रिसाउनु भनेको नै शत्रु, आफैले आफैलाई शत्रु बनाइयो। नास्ति कोप, यहाँ के भनेको छ भने क्रोध समानको अग्नि, आगो भनेको नै क्रोध हो। त्यही भएर ज्ञान बराबरको सुख पनि अरू छैन। सुख पनि के रहेछ? ज्ञान भनेकै सुख हो। कुरो बुझिसकेपछि सुख हो, कुरो बुझ्नु हो। जसरी बुझे पनि भयो, संसारलाई मिथ्या बुझे पनि कुरो बुझ्यो, ब्रह्मलाई सत्य बुझे पनि भयो। ब्रह्मलाई सत्य बुझे पनि उसले कुरो बुझ्यो, यो जगतलाई मिथ्या रूपले बुझे पनि कुरो बुझ्यो। दुइटै बुझिराख्नु परेन, एउटा जगतलाई मिथ्या बुझे पनि भयो, ब्रह्मलाई सत्य बुझे पनि भयो। त्यही भएर नास्ति ज्ञानात् परम सुखम भनेको छ। ज्ञान भनेको चाहिँ ज्ञान बराबरको सुख अरू केही छैन, ज्ञान नै सुखरूप हो। यसमुत्पतितं क्रोधम क्रोधेन निरस्यति देवयानी विजानीहि तेन सर्वमिदं जगते। हे देवयानी, जो उत्पन्न भएको क्रोधलाई अक्रोध भनेको क्रोध, अर्को कोही क्रोधी आएको छ तर उसले अक्रोधले क्रोध नगरिकन शान्त गराइदिन्छ भने त्यो पनि ठुलो धर्म हो। कोही व्यक्ति आएर हामीसँग रिसाउँछ, आएर क्रोधपूर्वक दुर्वाच्य बोल्ला, नराम्रो वाणी बोल्छ भने प्रत्युत्तर नदिकन आफू नरिसाइकन उसलाई साम्य पार्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। क्रोधवश शर्मिष्ठाले जति गाली गरे पनि तिमीले के गर त, अक्रोधी भएर त्यो क्रोधलाई सामना गरौ भन्नुभयो। यसमुत्पतितं क्रोधं क्षयेह निरस्यति यथोरगस्त्वचं जीर्णं सबै पुरुष उच्यते। जसरी सर्पले पुरानो काँचुली छोड्छ, सर्पले के गर्छ? पुरानो काँचुलीलाई छोड्छ र अनि फेरि त्यो त्यस्तै गरी अर्को नयाँ काँचुली धारण गर्छ। पुरानो छाडिदिन्छ, नयाँ काँचुली उसले लगाउँछ। त्यस्तै गरी मानिसले पनि आउनेवाला क्रोधलाई क्षमाद्वारा त्यो क्रोधलाई सत्पुरुषले त्यो क्रोधलाई पन्छाइदिन्छन्। त्यो पुरानो काँचुली छोडे चाहिँ त्यो क्रोधलाई पन्छाउँछन्। यसन्धारयते मन्युं येति संवादस्थितिक्षते यश्च तप्तो न तपति दृढं स्वार्थस्य भाजनम्। जो क्रोधलाई रोक्दछ, जसले निन्दालाई सहन्छ र जो हामीलाई सताउनेवालापट्टि पनि जो दुःखी हुँदैन, उसलाई क्रोध राख्दैन, नराम्रो भाव गर्दैन भने त्यो पुरुषार्थको सदृढ पात्र हो। सहनशीलताको वर्णन यहाँ बताउनु हो। जसले जे जे गरे पनि सह्यो, धैर्य गर्यो भने के रहेछ, त्यो नै सत्पात्र हो भनेको छ नि त। धर्मका लक्षणमा नि त यति बताएको त छ नि। धृति क्षमा दमस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्मलक्षणम्। धर्म भनेको हामीले टिका चन्दन टन्न लगाउने, पहेँलो कपडा लगाउने, माला बोक्ने, झोलीमाला बोक्ने मात्रै, त्यतिलाई मात्रै धर्म भने, तीर्थव्रत गर्ने, दान गर्ने, यतिलाई मात्रै धर्म भनेको छैन। धर्म भनेको धृति भनेको धैर्य गर्ने क्षमतावान व्यक्ति पनि धार्मिक हो। जो व्यक्तिमा सहनशीलता छ, शान्त स्वभाव छ, क्रोध रहित छ, अक्रोधी, क्रोध रहित छ भने त्यो व्यक्तिको हो त धार्मिक हो भनेर यहाँ क्रोधलाई रोक्ने व्यक्ति पनि पुरुषार्थमा सुदृढ पात्र हो भन्नुभयो।
यो यो जेद परिश्रान्तो मासी मासी शतं समा न क्रोध्यते यस्य सर्वस्य तयोरक्रोधनोधिकः। के भनेको छ भने जो व्यक्तिले क्रोधलाई रोक्छ भने यज्ञ गरे समानको फल मिल्छ। क्रोधलाई रोक्ने व्यक्तिको यज्ञ गरेको फल मिल्छ भनेको छ। क्रोधको महिमा यहाँ बताएको। त्यसैले क्रोध गर्नु अझ यज्ञ गर्दाखेरि भन्दा पनि कोटी गुणा फल चाहिँ क्रोधलाई रोक्न सक्ने, सामना गर्न सक्ने, शान्त गराउन सक्ने व्यक्ति चाहिँ अत्यन्त श्रेष्ठ हो भनेको छ। क्रोधस्य निष्फलान्येव दान यज्ञ तपांसि सह तस्मात् क्रोधेन यज्ञस्तपो दानं महाफलं न पूतो न तपस्वी च। क्रोधीको यज्ञ दान तप क्रोधीको यज्ञ दान तप, जो व्यक्ति क्रोधी छ भने त्यसले गरेको यज्ञ बेकार छ, जो व्यक्ति क्रोधी छ त्यसले गरेको दान बेकार छ, जो व्यक्ति क्रोधी छ त्यसको तपस्या पनि बेकार छ। भनेपछि क्रोध भन्ने कुरो कहिले पनि गर्नु हुँदो रहेनछ। हामीले यहाँबाट यता भनौँ, क्रोध भनेको कहिले पनि नरिसाउने व्यक्ति के हो त? तपस्वी हो, साधु हो, धार्मिक हो। पुत्र भृत्य सुहृदे मित्र न भार्या धर्म सत्यता। जो क्रोध गर्दैन भने त्यो पुरुषको यज्ञ तप दान सबै फल दिनेवाला छ। जसले क्रोध गर्दैन, जो क्रोधमै वशीभूत भएको छ त्यो कहिले पनि पवित्र पनि हुँदैन, शुद्ध हुँदैन। एकपटक मात्रै रिसायो भने उसकोलाई महिनौ दिनसम्म त्यो रगत बिग्रिन्छ अरे मान्छे एक महिनामा। किनभने हामीले हेर्न, आमा यदि गर्भवती आमा छिन्, पेटमा बच्चा छ भने आमा रिसाएको बेलामा सन्ततिलाई त्यो स्तनपान गराइन् भने, बच्चा जन्मिसकेपछि रिसाएको बेलामा बच्चालाई स्तनपान गराइन् भने त्यो बच्चा बिरामी हुन्छ, त्यो दुध नै के हुन्छ? बिख बन्छ। रगत के हुन्छ? कालो हुन्छ। रिसाएको व्यक्तिको रगत के हुन्छ? कालो हुन्छ, धेरै रिसाउने व्यक्तिको। त्यही भएर त यहाँ के भनेको छ भने क्रोधी व्यक्ति कहिले पनि पवित्रता हुँदैन, पवित्र हुँदैन त्यो व्यक्ति। त्यही भएर तपस्या पनि गर्न सक्दैन, यज्ञको अनुष्ठान पनि उसले गर्न सक्दैन। त्यसैले उसको स्वभावले नै त्यो क्रोधी छ भने त्यसको पुत्र, भृत्य, सुहृद, मित्र, पत्नी, धर्म सबै के हुन्छ? सबै त्यो निष्फल हुनेछ। हे छोरी सुन, त्यही भएर कसैमा पनि तिमीले विरोध नराख। अब त्यसपछि देवयानीले भने, यो चाहिँ शुक्राचार्यले क्रोधको विषयमा यति भन्नुभयो। त्यसपछि देवयानीले भन्न लागिन्, वेदाहं तात बालापि धर्माणां यदि हान्तरम् अक्रोधे चातिवादे च वेद चापि बलाबलम्। हे पिताजी, यद्यपि म बालिका हुँ, फेरि पनि बालिका भए पनि मलाई अधर्मको र धर्मको विषयमा चाहिँ म सम्झिन्छु, मलाई थाहा छ। म बालिका नै भए पनि मलाई धर्म के हो, अधर्म के हो, यो मलाई सम्झना छ। क्षमा र निन्दाको सबलता र निर्बलता पनि मलाई ज्ञान छ। हे पिताजी, म त्यो शर्मिष्ठाले भनेको कुरो चाहिँ म बिर्सनेवाला छैन। जसरी हुन्छ, जता घुमायो नि त्यहीँ लगाउँछ, के गरे पनि सुख छैन। ल हेर्नुहोस् है, शिष्यस्या शिष्यवृत्तेषु न क्षन्तव्यं बभूषता तस्मात् सङ्कीर्णवृत्तेषु वासो मम न रोचते। परन्तु जो शिष्य भएर शिष्यले गर्नुपर्ने कर्तव्य गर्दैन र जस शिष्य भएर गुरुबाट शिक्षा लिन्छ, अन्त्यमा त्यही गुरुको निन्दा गर्छ भने अर्थ भयो त। शिष्यले गुरुबाट शिक्षा लिन्छ, दीक्षा लिन्छ, सबै कुरा गर्छ, अन्त्यमा गएर त्यही गुरुको निन्दा पनि गर्छ र अपमान गर्छ भने त्यो के भयो त? नरकगामी हुन्छ। त्यस्तालाई क्षमादान पनि दिनु हुँदैन पिताजी। त्यो त शिष्य हो, वृषपर्वा दैत्य त हजुरको शिष्य हो र गुरुकै निन्दा गर्छ भने त्यो परिवार अब त्यही भएर हे पिताजी, अब म चाहिँ यो कुरो म मान्नेवाला छैन। पुमांसो यही निन्दन्ति वृत्तेनाभिजनेन च न तेषु निवसेत प्राज्ञ श्रेयोर्थी पाप बुद्धिषु हो। जो पुरुष अर्काको सदाचार र कुलको निन्दा गर्दछ, जो व्यक्ति अर्काको मात्रै कुरो गर्छ, अर्काको सदाचार यो यस्तो आचार रहित भन्छ, अर्काकै घृणा गर्छ। हाम्रो शास्त्रले के भनेको छ भने अन्यास दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम। कोही व्यक्तिको धेरै अवगुण होला, एउटा गुण होला, कोही खराब होला, कामै नलाग्ने होला, त्यो मान्छे खराब भन्दै हिँडेर हामीलाई फाइदा केही छ त? छैन। त्यो मान्छे खराब भनेर हामीले भनिराख्न नि परेन, भन्न पनि हुँदैन। जो व्यक्तिलाई हामीले खराब व्यक्ति भनेर मानेका हुन्छौँ, हामी आफै खराब भइन्छ। अर्काको कुरा गर्ने व्यक्तिको हुन्छ त्यो आफै खराब हो। त्यही भएर अर्काको दोष पनि नखोज्ने। दृष्टिम ज्ञानमयम कृत्वा प्रस्येत ब्रह्ममयम जगत भनेको छ। हाम्रो दृष्टिलाई चाहिँ के गर्ने भन्दा ब्रह्ममय बनाउने। त्यो खराबलाई पनि ब्रह्म देख्ने शक्ति, त्यो खराबभित्र पनि ब्रह्म देख्यो भने त्यो व्यक्ति के हो? ब्रह्मरूपै हो। दृष्टिम ज्ञानमयम कृत्वा पश्येत ब्रह्ममयम जगत। ज्ञानमय दृष्टि बनाएर हेर्ने र सबै जगतलाई के गर्ने? ब्रह्ममय रूपले हेर्ने, ब्रह्म भगवानको रूपले हेर्ने। जो व्यक्ति सदाचार र अर्काको यो फलानु कुलमा जन्मेको यो कामै नलाग्ने भनेर अर्काको तिरस्कार गर्दछ, यस्ता पापपूर्ण विचारवाला मनुष्यको कहिले पनि कल्याण हुने छैन। हे पिताजी सुन्नुहोस्, त्वतेन विजानन्ति वृत्तेन विजनेन वा ते साधु सुवस्तव्यं सवास श्रेष्ठ उच्यते। जो लोक, जो मनुष्य आचार व्यवहार र कुलीनताको जसको प्रशंसा गर्दछ, त्यो साधु पुरुषको त्यो भित्र साधुता रहेको हुन्छ। साधु पुरुषहरू उसँग सङ्गत गर्न डराउँदैनन्। सुयन्त्रिता वरा नित्यं विहीना सधनैर्नरा दुर्वृत्ता पापकर्माण चाण्डालं धनिनोऽपि वा। धनहीन मनुष्य यदि जो व्यक्तिसँग धन छैन तर त्यो व्यक्ति आफ्नो सदाचारमा रहेको छ, मनमा सधैँ ऊ के गर्छ? संयमी छ। संयमी छ भने त्यो व्यक्ति के हो त भन्दा श्रेष्ठ हो। धनवान छ तर संयमी छ भने त्यो व्यक्ति धन छैन तर संयमी छ भने त्यो श्रेष्ठ हो। र जो व्यक्ति धनवान छ तर दुराचारी छ, पाप कर्ममा रत छ भने त्यो के हो त? चाण्डाल समान हो। धनले मात्रै काम दिने रहेछ त? रहन्छ नि। धन भएर दुराचारी छ, आचारहीन छ, व्यवहारहीन छ भने त्यो व्यक्ति के हो त? चाण्डाल समान हो। ध्रुवं रतिर्भवे तत्र तस्मा दोषं न रोचयते वाग्दुरुक्तं महाघोरं दुहित्री वृषपर्वणः। हे पिताजी, त्यही भएर अब म सहनेवाला छैन। त्यो वृषपर्वाकी छोरी शर्मिष्ठाले जो अत्यन्त भयङ्कर दुर्वचन मलाई बोलेकी छ, मेरो हृदय विदीर्ण हो, छिन्न छिन्न भएको छ। कसरी हुन्छ त्यो शर्मिष्ठालाई चाहिँ तल आउनुहोस्। शर्मिष्ठा उही लेभलको मान्छेको शत्रु उही उही हुन्छ अरे। सानो गाडी चलाउनेको ड्राइभरको ड्राइभरै हुन्छ, पण्डितको पण्डितै हुन्छ, होइन? त्यो उही उही लेभलकोले उसै उसैलाई रिस गर्ने त हो नि। अब शर्मिष्ठा र देवयानी नि उस्तै उस्तै थिए, उही लेभलका उही उमेरका भनौँ, उस्तै थिए। उस्तै भएपछि के गरेन्, अब शर्मिष्ठालाई कसरी हुन्छ तल खसालो, तल खसालो। यहाँ भन्न थाल्नुभयो, भन्न थालिन् इच्छा। त्यही भएर न ह्यतो दुष्करतरं मन्ये लोकेश पितृषु निसंशयो विशेषेण परुषं वर्म कृन्तनम्। योभन्दा ठुलो दुःखको कुरोहरू केही छैन, अब म मान्नेवाला छैन हजुरले जे भने पनि। अब मामाप्नोति शनैर्निचेषु सङ्गताः वाक्य सहायका वदन्ति निस्पन्दन्ति वैराहता शोचति रात्रिहानि। जो व्यक्तिले नीच पुरुषसँग सङ्गत गर्दछ भने त्यो व्यक्ति बिस्तारै बिस्तारै अपमानित पो हुनुपर्ने रहेछ। खराब व्यक्तिको, नीच व्यक्तिको, दुष्ट व्यक्तिको सङ्गत गर्यो भने बिस्तारै बिस्तारै के हुँदो रहेछ, अपमानित हुँदो रहेछ। त्यही भएर भनेको छ कहिले पनि खराबको दुष्ट चित्त भएका व्यक्तिहरूको, कुटिल हृदय भएका व्यक्तिहरूको सङ्गत कहिले पनि नगर। यदि सङ्गत बरु नगरिकन आफ्नो एकचित्त भएर भगवानको चिन्तन गर्दा ठिक। जो व्यक्ति मुखले कटु बाण, वचनरूपी बाण छोड्दछ भने त्यो व्यक्ति सधैँ के हुन्छ, शोकमा नै डुबिराख्छ। शस्त्र विष अग्निबाट, शस्त्रले पनि बरु पछि पीडा गरौला, आगोले पनि पछि पीडा गरौला, तर बाणले चाहिँ कटुरूपी भनेको कठोर वचनले चाहिँ छिट्टै नै उसलाई आहत गरिहाल्छ भनेर यहाँ भनिन् यहाँ देवयानीले। त्यसपछि तथा काव्य भृगु श्रेष्ठ सामान्योपगम्य स वृषपर्वाण मानसिन् मृत्युवाचा विचारयने। हे जन्मेजय, देवयानीको यी कुरा सुनिसकेपछि अब शुक्राचार्यलाई पनि चिन्ता पर्यो, अब के गरी छोरीलाई सम्झाउने बुझाउने भनेर कहाँ जानुभयो त? वृषपर्वा दैत्य भएका ठाउँमा जानुभयो र दैत्यका नजिक गएर राज सिंहासनमा बसेको थियो वृषपर्वा दैत्य। शुक्राचार्यले विचार गर्दा गर्दै शुक्राचार्यले भन्न थाले त्यो वृषपर्वालाई, नाधर्मसहितो राजन सद्य फला फलेति गौरिव शनैरावर्त्यमानो हि कर्तुर्मूलानि कृन्तित। हे राजन, जो अधर्म गरेको छ त्यो त फल तुरुन्त नै मिल्दछ। बरु गाईको सेवा गरे बापत दुध अलि पछि मिल्छ। गाईको सेवा गर्दै गऱ्यो, गाईले भ्याउनु पर्यो, बच्चा पाउनु पर्यो, त्यसपछि दुध आउनु पर्यो। बिउ पनि कुनै बीजहरू हामीले रोप्यौँ भने तत्कालै त्यो फल पाइँदैन। त्यो फल के हुन्छ, उम्रिन समय लाग्छ, फुल्नु पर्यो, हुर्कनु पर्यो, बढ्नु पर्यो, फल लाग्नु पर्यो, समय लाग्छ। तर मान्छेले बोलेका वचनका यी नराम्रा कर्मको फल चाहिँ छिटै पाइहाल्छ। हे वृषपर्वा सुन, पुत्रेषु वा नृतृप्तो वा न चोदात्मनि पश्यति फलत्येव ध्रुवं पापं गुरुभुक्तमिवोदरे। त्यही भएर अब आफ्नो पापको फल त अवश्य नै भोग्नु पर्दछ। अधियानमितं राजन क्षमावन्तं जितेन्द्रियं यथखाता यथा विप्रा कचमाङ्गिरसं तदा। हे वृषपर्वा, अझ तिमीले अङ्गिरा पुत्र कच चाहिँ के थियो त भन्दा विशुद्ध ब्राह्मण थिए, कच स्वाध्याय परायण थिए, हितैषी थिए, क्षमावान थिए, जितेन्द्रिय थिए, महान थिए। तिनी स्वभावले नै उनी निष्पाप थिए, धर्मज्ञ थिए। ती घरमा रहेर निरन्तर मेरो सेवा गरेर बस्थे, भगवानको सेवा गर्थे। तिमीले ती कसलाई पनि नराम्रोसँग मार्यौ हे वृषपर्वा। यो कचको यहाँ वधको विषयमा बताएर छ। त्यसैले हे वृषपर्वा, अब तिमी पापी भयो, मेरो जजमान भए पनि तिमी पापी भयो, अब म तिमीलाई त्याग्दछु, छोडिदिन्छु। अब राज्य जति म कसैलाई पनि म सहयोग गर्नेवाला छैन। अब गुरुले छोडिदिने भनेपछि अब चिन्ता पऱ्यो वृषपर्वालाई। तर वृषपर्वालाई चाहिँ थाहा थिएन आफ्नी छोरीले देवयानीलाई यस्तो भनेकी छिन् भन्ने कुरो पिताजीलाई चाहिँ थाहा थिएन। अब वृषपर्वाले भन्न लागे, अहो मामभिजानासि दैत्य मिथ्या प्रलापिनं यथेवमात्मनो दोषं न नियच्छस्यपेक्षसे। हे दैत्यराज, आश्चर्यको कुरा छ कि तिमीले मिथ्यावादी सम्झियौ। अब यहाँ के भन्न लाग्यो वृषपर्वाले भने, हे गुरुदेव, अब हजुरले छोडेर जानुभयो भनेदेखि मेरो कहिले पनि सद्गति हुनेवाला छैन, भन्नुहोस् म के गरौँ? अब यहाँ भन्न लाग्नुभयो, यदि देवान् गच्छते मां च त्यक्त्वा ग्रहाधिपः सर्वत्यागं ततः कृत्वा प्रविशामि हुताशनम्। मलाई छोडेर हजुर देवताको पक्षमा हजुर जानुभयो भनेदेखि मेरो सर्वस्व त्याग गरेर म के गर्छु, आगामा फलालेर मर्छु, आगामा फलाल्छु भन्न थाल्यो वृषपर्वाले। धर्म सङ्कट पऱ्यो फेरि शुक्राचार्यलाई। समुद्रं प्रविशद्यं वा दिशो वा द्रवतासुरा दुहितुर्न प्रियं सोढुं सक्तोहं दयिताहिमी। हे असुर, तिमी समुद्रमा घुस कि चारै दिशा घुम, तर मलाई केही थाहा छैन, तर मेरो पुत्रीलाई तिम्री छोरीले जुन गरेको अप्रिय व्यवहार, त्यसले गर्दाखेरि अहिले मलाई अत्यन्त दुःख लागेको छ। मेरी छोरी मलाई मेरो लागि देवयानी अत्यन्त प्रिय छिन्, उनी अहिले अत्यन्त दुःखी छिन्। मेरो प्राण समान यी प्यारी छोरीलाई अब के गरी सम्झाउँछौ, तिमी नै विचार गर। तिम्री छोरीले दुर्वाच्य बोली छन्। वृषपर्वोवाच यदि किञ्चित् सुरेन्द्रां विद्यते वसुभार्गवः भुवि अस्थित गवाश्च तं तस्य तां मम चेश्वरः।
बरु हे गुरुदेव, अब जे चाहन्छ म त्यही दिन तयार छु, जुन धन वैभव सबै कुरो म देवयानीलाई खुसी पार्न सबै कुरो म त्याग्न तयारी छु, तर मलाई चाहिँ हजुरले नत्याग्नुहोस् भने वृषपर्वाले। अब गुरुले त्यागेपछि त उनको शक्ति क्षीण हुन्छ, देवताहरूले फेरि लडाइँ गर्लान्, देवताहरूले जित्छन्। त्यसपछि वैशम्पायन भन्नुहुन्छ, एवं मुक्तस्तथेत्याह वृषपर्वा महाकविः देवयान्यन्तिकं गत्वा तमर्थं प्राह भार्गवः। शुक्राचार्य यति भनेर वृषपर्वाले तथास्तु भने। अब वृषपर्वाले अब देवयानीका समीप गएर शुक्राचार्यले भने, हे छोरी, मैले वृषपर्वालाई सबै कुरा भनिसकेँ, तिमीलाई जे खुसी लाग्छ उनले गर्छु भनेका छन्, तिमीलाई प्रसन्न पार्छु भनेका छन् भन्दा फेरि देवयानीले भन्न थालिन्, हे पिताजी, म मान्नेवाला छैन, तपाईँले भनेर हुँदैन, उही आएर भन्नु पर्यो मलाई, हो कि होइन के थाहा, हजुरले भनेर हुँदैन, मलाई त उही वृषपर्वा दैत्य नै आएर मेरो सामुन्नेमा आएर भन्यो भने मात्रै म पत्याउँदछु भनिन्। यदि त्वमीश्वरस्तात राज्ञविद्या स भार्गवः नाभिजानामि तद्तेऽहं राजा तु वदतु स्वयं। मलाई विश्वास उनी आएर भन्यो भने मात्रै विश्वास लाग्छ। त्यसपछि वृषपर्वाले भने, यं काममभिकामसि देवयानी शुचिस्मिते तत्तेऽहं सम्प्रवक्ष्यामि यदि वापि दुर्लभं। हे देवयानी, अब अवश्य पनि ती वृषपर्वाले तिमीलाई खुसी नै बनाउनेछन्। वृषपर्वा आए, वृषपर्वा आइसकेपछि हे देवयानी, तिम्रो के इच्छा छ भन, तिमीलाई भित्रबाट के इच्छा छ, म सर्वस्व नै म तिमीलाई त्याग गर्न म तयारी छु भन, मेरो अगाडि सामुन्नेमा भन भनेपछि देवयानीले भन्न थालिन्, हे वृषपर्वा, दासी कन्या सहस्रेण शर्मिष्ठामभिकामयि अनुमां तत्र गच्छेत् सा यत्र तद्याच मे पिता। म चाहन्छु हे वृषपर्वा, शर्मिष्ठा चाहिँ 1000 कन्याका साथमा मेरो दासी भएर रहनु परोस्। 1000 कन्याका साथमा शर्मिष्ठा मेरो दासी भएर सधैँ रहनु परोस्। मेरो पिताजीले मलाई विवाह गरेर जहाँ दिन्छन् त्यहीँ यी शर्मिष्ठा चाहिँ मेरो दासी भएर मेरो पछि नै 60,000 कन्याका साथ, 1000 साथी कन्याका साथमा मेरो दासी भएर शर्मिष्ठा रहनु परोस्। मलाई यही भए पुग्छ, तिम्री छोरी मेरो दासी हुनु परोस्। उसले दुर्वाचे बोले भएर शर्मिष्ठाले दुर्वाचे बोलिन् देवयानीलाई। त्यसपछि वृषपर्वा भन्दछन्, उत्तिष्ठ तं गच्छ धात्री शर्मिष्ठां शीघ्रमानय यं च कामयते कामं देवयानी करोतु मम तम। हे धात्री, तिमी उठ जाऊ र शर्मिष्ठालाई शीघ्र छिट्टै बोलाएर लिएर आऊ भने वृषपर्वाले अरूलाई। शर्मिष्ठा अन्तै थिइन्, कहाँ छिन्, गएर बोलाएर छिट्टै यहाँ लिएर आऊ, म शर्मिष्ठालाई यो सबै भन्नेछु भनेर वृषपर्वाले भने। देवयानीको कामना जसरी हुन्छ पूर्णै गर्नुपर्छ, जाऊ गएर बोलाएर लिएर आऊ भने वृषपर्वाले। त्यजदेकं कुलस्यार्थे ग्रामस्यार्थे कुलं त्यजते ग्राम जनपदस्यार्थे आत्मार्थे पृथ्वीं त्यजेत। कति राम्रो श्लोक छ हेर्नुहोस् त नीतिको। कुलको हितको लागि एक मनुष्यको एउटा मनुष्यलाई त्याग्दा हुन्छ। आफ्नो कुलको यदि हित हुन्छ भने एक कुनै व्यक्ति जो छ त्याग्दाखेरि कुलको हित हुन्छ भने त्यो व्यक्ति त्याग दिँदा ठिक। कुलको हित चाहने व्यक्तिले कोही व्यक्ति त्याग दिँदाखेरि कुलकै हित हुन्छ भने त्यो व्यक्ति त्याग्नु बेस। ग्रामस्यार्थे कुलम त्यजेते, गाउँको भलाइको लागि यदि गाउँको कल्याण हुन्छ भने आफ्नो कुलै त्याग दियोस्। कुल त्याग दिँदा फरक पर्दैन, गाउँको हित हुन्छ भने, कल्याण हुन्छ भने। त्यसपछि गाउँको यदि आफ्नो कल्याण हुन्छ भने चाहिँ सारा पृथ्वीकै त्याग दिए हुन्छ। आफ्नो कल्याणको लागि चाहिँ पृथ्वी नै त्याग्दा फरक पर्दैन भनेको छ। आफ्नो कुलको हित हुन्छ भने एउटा व्यक्ति त्याग्दै भयो, कुलको गाउँको हित हुन्छ भने कुलै त्याग्दै भयो, आफ्नो कल्याण हुन्छ भने के गर्ने त पृथ्वी, सारा पृथ्वीलाई नै त्याग्न सकोस्। अब यहाँ वैशम्पायन भन्नुहुन्छ, ततो धात्री तत्र गत्वा शर्मिष्ठां वाक्यमब्रवीत् उत्तिष्ठ भद्रे देवयान्यां प्रचोदिता सायं कामयते कामं सकार्योद्यतया नगेहे। पापरहित राजकुमारी आज शुक्राचार्य देवयानीले जे भनेकी छिन् त्यही अनुसारले अब तिमीले त्यो कामना पूर्ण गर। देवयानीले जे जे कामना मागेकी छिन् इच्छा त्यो पूर्ण गर भने। यंसा कामयते काम करणवान्यमतम यतम यदोहमाय शुक्रो देवयानी कृतो इमाम। यसरी देवयानीलाई शुक्राचार्यले बोलाएका छन्। भनेपछि यहाँ फेरि शुक्राचार्य र ती देवयानी र शर्मिष्ठा भेट भए। भेट भइसकेपछि ततकन्या सहस्रेण वृता शिविकया तदा पितुर्नियोगा त्वरिता निश्चक्रामा पुरोत्तमादये। त्यसपछि राजकुमारी चाहिँ शिविकामा आरूढ भएर राजधानीबाट बाहिर निस्केर ती 1000 कन्याका साथमा घेरिएर त्यहाँ आए। त्यसपछि शर्मिष्ठाले भने, हे देवयानी, अहम दासी सहस्रेण दासी ते परिचारिका अनुतां तत्र यास्यामि यत्र दास्याति ते पिता। 1000 दासीका साथ म तिम्रो दासी भएर सेवा गरौँला। ल कति ज्ञानी छिन् देवयानी भन्दा पनि देवयानीमा अझ अभिमान देखिन्छ, तर शर्मिष्ठामा चाहिँ त्यति ज्ञान छ, उनी त्यति सरल छिन्। उनी गाली गरे पनि त गर्नै पर्ने भएर गरिदिएकी थिइन् त्यतिखेर। अब भन्दिन्, अब तिम्रो म ल हजारौँ वर्षसम्म दासी भएर 1000 ती साथीका साथमा बसेर म तिम्रै सेवा गरेर म बसौँला भनिन् शर्मिष्ठाले। यति भनिसकेपछि अब तिम्रा पिता जहाँ छन्, अब तिम्रा पिताले तिमीलाई जहाँ बिहा गरेर दिन्छन् म पनि सँगसँगै तिम्रो दासी भएर आउन जानेछु भन्दिन् देवयानीलाई शर्मिष्ठाले। त्यसपछि देवयानी फेरि रिसाएर अलिक ठुलो बडो पल्टेर गफ गर्न थालिन्। के भनिन् त भने, शोभतो द्वितायान्ते याचत प्रतिगृहतः तुयमानस्य द्विता कथम दासी भविष्यति। अरे तिमी त के छ भन्दा दान लिनेवाले भिक्षुकी पुत्री हो, दान लिनेवाला भिक्षुकी पुत्री हौ, अब तिमी बडा बाबुकी ठुलो बाबुकी छोरी हौ। अब त्यो अलिकति मान सान बढेर भन्न थाल्ने, ठुलो बाबाकी छोरी हौ, त्यही भएर अब मेरो पिताले तुति गरेर फेरि तिमी कसरी मेरो दासी बन्न सकौली त, तिमी मेरो दासी बनेर बस्न सकौली त भनेर त्यहाँ भनिदिन् देवयानीले। फेरि शर्मिष्ठा भन्छन्, येन केनचिदार्थानं ज्ञातीनां सुखमावह्यते अतस्त्वामनुयास्यामि यत्र दास्याति ते पिता। विपदग्रस्त अवस्थामा पनि तिम्रो पिताले जहाँ दिन्छन् वहाँ म तिम्रो साथमा म पनि चलेर जान्छु, तिमी विश्वास गर भनेर देवयानी र शर्मिष्ठाको बातचित भइरहेको छ। त्यसपछि प्रतिश्रुते दासभावे दुहित्रा वृषपर्वणः देवयानी नृपश्रेष्ठ पितरं वाक्यमब्रवीत्। हे वृषपर्वकी पुत्री दासी हुने प्रतिज्ञा गरेर देवयानीले आफ्नो पितासँग भनिन्, हे पिताजी हजुरले सब यो हाम्रो वार्ता मिलाइदिनु भयो, दुईटी कुरो स्वीकार गरिहालिन् शर्मिष्ठाले। देवयानीको चित्त पनि बुझ्यो। अब विवाह कहाँ गरेर दिने भन्ने कुरामा एक समय अथ दीर्घस्य कालस्य देवयानी नृपोत्तमं वनं तदेव निर्यात क्रीडार्थं वरवर्णिनी। दीर्घकाल धेरै समयपछि एक समय उत्तम वर्णवाली देवयानी फेरि वन विहार गर्नको लागि जङ्गलमा गइन्। जङ्गलमा जाँदाखेरि ती 1000 दासीसहित शर्मिष्ठा पनि तिनै देवयानीका सेवामा पछि पछि खटिएका थिए, तिनीहरू पनि जङ्गलमै गए। तावि सखी विसहिता सर्वाभिर्मुदिता वृषं क्रीडन्त्यो विरता सर्वा पिबन्त्यो मधुमाधवीं। सखीहरूका साथमा गएर इच्छा अनुसार जङ्गलमा विचरण गर्दै थिइन्, खेल्दै थिइन्। जङ्गलमा विभिन्न प्रकारका पुष्पहरूको मग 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 बास्ना आइराखेको थियो। जङ्गलमा घुम्दै जाँदाखेरि एक ठाउँमा फेरि तिनै पुनश्च नावसो राजा मृगलिप्सुर्यदृच्छयाः तमेव देशं सम्प्राप्तो जलार्थी श्रमकर्षितः। नौसका पुत्र राजा ययाति फेरि शिकार खेल्दै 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 दैव इच्छाले त्यस स्थानमा आइपुगे। शिकार खेल्दै मान्छेको भनेको छ नि भाग्य भनेको विवाह कोसँग हुन्छ नि ठेगान हुँदैन अरे, मर्छ कतिखेर नि त्यो ठेगान हुँदैन अरे, कतिखेर कस्तो रूपले जन्मने हो त्यसको पनि मान्छेको ठेगान हुँदैन। अब दैववशात देवयानीले खोज्दै हिँड्या पनि होइन, उता त्यो नौस र ती ययाति राजा पनि म उनैसँग बिहा गर्छु भनेर आएका पनि होइन। अब त्यो नदीमा खसेकी रहेछ नि त्यो अल्लाह बिल्ला गरेर रोएकीलाई उठाउन खोज्दाखेरि त्यस्तो अवस्था भयो। त्यसपछि अब यहाँ भन्न लागे नौस त्यतिखेर पानी प्यासले दैव इच्छाले त्यहाँ आइपुगे। तदेव देशं सम्प्राप्तो जलार्थी श्रमकर्षित ददृशे देवयानी स शर्मिष्ठां तासयोषितः। पानी प्यास लागेर पानी पिउनका लागि त्यहाँ नजिक आए। आउँदा त उनले देवयानी पनि देखे, शर्मिष्ठा पनि देखे, 1000 कन्याहरू पनि देखे। देखिसकेपछि अत्यन्त आभूषणले विभूषित थिइन्, अत्यन्त सुन्दरी थिइन्। उनको त्यो रूप देखेपछि अब राजाको मनमा मन परिवर्तन भयो। हो, यी कन्यासँग त मैले बिहा गरेँ। पहिला चाहिँ देवयानीले त्यो हात समाउँदाखेरि देवयानीले भनेकी थिइन् मसँग विवाह होस् तपाईँसँग भनेर पहिले भनेका थिइन्। रूपेण प्रतिमां तासा त्रिणां मध्ये वराङ्गनां शर्मिष्ठाया सेव्यमाना पाद सम्मान देवी। उसको रूपको तुलना वर्णन गर्नै सकिने थिएन। ती शर्मिष्ठा चाहिँ देवयानीको चरण सेवा गरेर बसेकी थिइन्। बसेपछि ययातिले भन्न लागे, ताभ्याम कन्या सहस्राभ्याम त्वयि कन्ये परिवारिते। ययातिले सोधे, गोत्रे च नामनि चैव दयो पृच्छामहं शुभे। 2000 कुमारी सखीका साथमा घेरेकी कन्या, तिमीहरूको दुईको गोत्र र नाम के हो भन र तिमीहरूको आफ्नो परिचय देऊ न भने राजाले। ययाति राजाले ती देवयानी र शर्मिष्ठालाई सोधे। त्यसपछि देवयानीले भन्न लागिन्, आख्यायास्म्यामदास्तं वचनं मे नराधिप शुक्रनामा सुरगुरुं सुतां जानिहितस्य माम। हे महाराज, म स्वयं परिचय दिन्छु, अब मेरो कुरा सुन्नुहोस्। म चाहिँ असुर राज जो प्रसिद्ध गुरु शुक्राचार्यकी, दैत्य गुरु शुक्राचार्यकी पुत्री हो। मेरो नाम देवयानी हो। यी चाहिँ इयं चे मे सखे दासी यत्राहं तत्र गामिनी दुहिता दानवेन्द्रस्य शर्मिष्ठा वृषपर्वणः। यी चाहिँ दानवराज वृषपर्वाकी पुत्री शर्मिष्ठा मेरी सखी और दासी पनि हो। जे सखी हो अर्कालाई दासी भन्नु पाउँदा खुसी भयो, सखी र दासी भए। विवाह भएपछि म जहाँ विवाह गरेर म जान्छु यिनलाई पनि म सँगै दासीका रूपमा लिएर जान्छु भनेर यहाँ देवयानीले ती ययातिलाई भनिन्। भनिसकेपछि ययातिले फेरि भने, कथम तु ते सखी दासी कन्येयं वरवर्णिनी असुरेन्द्र सुता सुभ्रू परम कौतूहलं हिमे। यो सुन्दरी असुराज रूपवती कन्या सुन्दर सुन्दर यो आँखी भौबाइकी तिम्री सखी कसरी दासी हुन पुगिन् त, मलाई यो बताउन भनेर ययातिले सोधे। कसरी दासी हुन पुगिन् त यति सुन्दरी शर्मिष्ठा तिम्रो दासी? ययातिले सोधे। त्यसपछि देवयानी भन्नुहुन्छ, भन्छन् सर्व एवं नरश्रेष्ठ विधान मधुवर मनुवर्तते विधान भीता मत्ता मा विचित्रा कथा कृता। हे नरश्रेष्ठ, दैवको विधानको केही लाग्दैन, भाग्यको विधाताको केही पनि लाग्दैन। अब राजवत रूपवेशौतो ब्राह्मी वाचं विवर्षिचः को नाम तं कुतश्चासि कस्य पुत्र च समेहि। हजुरको रूप वेश राजाको समान छ, वाणी अत्यन्त संस्कृत, संस्कृत भनेको परिष्कृत वाणी छ, अति सुन्दर बोलिराखेका छ। तपाईँको नाम के हो, कहाँबाट आउनुभयो र तपाईँ कसको पुत्र हो भनेर देवयानीले पनि सोधे। ययातिरुवाच भरचर्येण वेदो मे कृष्णं ब्रह्मचर्येण वेदो मे कृष्णं श्रुतिपथं गता राजाहं राजपुत्रश्च ययातिरिति विश्रुतः। म ब्रह्मचर्य पालनपूर्वक सम्पूर्ण वेदको अध्ययन मैले गरेँ। म राजा नहुषको छोरा हुँ र यस समय म राजा छु, मेरो नाम हो ययाति भने उनले आफ्नो दुईटैले परिचय दिइसके। दिइसकेपछि देवयानीले भन्न लागिन्, कनास्यर्थेन नृपते इमं देशमुपागता जिगृक्षु वारिजं किञ्चित् अथवा मृगलिप्सयाः। कुन कार्यको लागि यो वनमा आउनुभयो, के कामको लागि, जल अथवा के चाहियो, जल चाहियो कि शिकार कुनै इच्छा केही चाहिएको छ कि? ययातिले भन्न लागे, म हिंसक पशुहरूलाई मार्नको लागि पछा पछा गराउँदै आएको थिएँ, थाकेँ र पानी प्यास लागेर म पानी पिउन यहाँ आएको हुँ भने ययातिले। देवयानी भन्नुहुन्छ, कदाभ्यां कन्या सहस्राभ्यां दास्यां शर्मिष्ठया सह त्वदीनास्मि भद्रं ते सखावत्ता च मे मम। आऊ हजुरको कल्याण होस्। 2000 कन्या सहित सेविका शर्मिष्ठाका साथ अब म हजुरको अधीनमा छु। ल देख्न पाएको छैन, मसँग विवाह गर्नुहोस् भन्न थालिन् देवयानीले। ल हेर्नुहोस् है, राजाकी छोरी, मसँग विवाह गर्नुहोस्, अब मेरा पति बन्नुहोस्। ययातिले भन्न लागे, विद्यौसानी भद्रं ते त्वमार्योस्मि च भाविनी अभिवाह्य हि राजानो देवयानी पितोस्तवः। म हे देवयानी, म तिमीसँग विवाह गर्न योग्य छैन, म त क्षेत्रीय राजा हुँ, तिमी ब्राह्मण हौ, ब्राह्मणकी कन्या हौ, यो मिल्दैन, कन्यादान दिनको लागि म अधिकारी छैन भने। देवे ययातिले देवे अन्यवाच संश्लिष्टं ब्राह्मण क्षत्रं क्षत्रेण ब्रह्म संहितं ऋषि चापि ऋषिपुत्र स्नावसाङ्गं भवस्वमै हेरौसन्दन। ब्राह्मण क्षेत्री यो सबै भनेको सब एउटै हो, त्यसै हुनाले एउटै हो भने एकै परमेश्वरको एउटै परमेश्वरले वर्ण व्यवस्था गरेको हो, यसमा केही पनि हुनेवाला छैन। देवयानीले भनिन् पाणी धर्मो नावसायाम न पुम्बी सेविता पुरा तमे त्वमग्रहीराग्रे वृणोमि त्वामहं ततः। हे नहुष कुमार, त्यसै भएर नारीले पानी, मैले पानी कसैसँग अहिलेसम्म पानी ग्रहण गरेको छैन, नारीको लागि पानी ग्रहण एकै धर्म हो। मेरो वचनलाई तिमीले मान, तिमीले मेरो हात पक्रिसकेका छौ, त्यही भएर अब म जसरी हुन्छ अब मेरो विवाह तिमीसँगै हुनेछ। यो प्रबन्ध अब तिमी आफैले मिलाऊ। अब हे तथा दासित विशासर्पाञ्जलातान् सर्वतो मुखानि दुराधर्षो विप्रज्ञेयो पुंसां विजनता नथाः। अब यहाँ ययाति डराएर भन्न लागे, ब्राह्मणकी कन्या मैले कसरी विवाह गरौँ, म यो सम्भव छैन। अब त्यसपछि देवयानीले भन्न लागिन्, म आफै गएर म यी सखीहरूलाई गएर यतिखेर पितालाई जङ्गलमा बोलाउँछु भनेर शुक्राचार्यलाई बोलाइन्। शुक्राचार्य त्यहीँ आएर देवयानीको विवाहको तयारी गर्न लाग्नुभयो। शुक्राचार्यले देवयानीले जे भनिन् भने बमोजिमको ययाति राजासँगको विवाहको तयारी गर्नुभयो भन्नेसम्मको कथा यहाँ वर्णन गरियो। अब पछाडि त अझ कति छ फेरि देवयानी र शर्मिष्ठा विवाह सन्तान भएको प्रसङ्ग चाहिँ अर्को सोमबार। बोले भोले भण्डारी भगवान की जय, पशुपतिनाथ भगवान की जय। ॐ नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सहस्रकोटियुगधारिणे नमः। के हो यो? गरे केही छैन, धेरैवटा एकैचोटि बज्छ।
हजुर।
ओम वन्दे देव। माइक गयो क्या? हरिओम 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 हरिओम, यहीँ बिग्रिरहेछ। हरिओम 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 ओम। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करम्। ॐ श्री परमात्मने नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। हर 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 महादेव। गिरिकैलासनिवासत गणसं सहचारी शिव गणसं सहचारी मुण्डमाला सगलामा मुण्डमाला सगलामा रूप सभयहारी। हर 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 हर। हर।
तरुवर शाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री परापुराण पुरुषोत्तमाय नमः। श्री राधाकृष्णाभ्यां नमः। बोले कृष्णचंद्र भगवान की, पलाञ्चोक भगवती माता की, महाभारत पर्व की, आयोजक परिवार की, समस्त पितृगण की, वैदिक सत्य सनातन धर्म की, आज की आनंद की, प्राणी मात्र की। ओम नमः पार्वती पतये, हर हर महादेव शंभो।
तपाईँ अलि धेरै आउनु भएको छैन, अलिक कम आउनु, अलि आउनु पर्यो। हजुर।